स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदर्धायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तविंशोऽध्यायः। कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर, हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भए क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् पनि प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, हेर लिनुहोस् भनेको सुनि चन्द्रावतीले रिसले चुर भएर राता राता आँखा गरी दारा केटी नागले निश्वास फेर्दै ठुलो स्वरले गर्जना गरे, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो। नोकरहरूको धर्म यही हो, यस व्रतले तिमीलाई खान दिन्छ कि के गर्दछ? श्री स्वस्थानी भनेकी कहाँको देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेको पनि थिइनँ, जानेको पनि छैन, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, न त तिमीहरूलाई आज के गति हुने थियो? आफूलाई कहिले पुग्ला भनी हतपत तिमीहरूलाई पनि यहाँ डरसम्म छैन, अपराधी रहेछौ भनी म्यानाबाट निस्की डोलेको हातदेखि श्री स्वस्थानी परमेश्वरीका प्रसाद खोसी थु थु गरी थुकी घोडाले कुल्ची दलिदिन् र भने, अब पनि यसै गरौँला कि चाँडै लैजाऊ। डोलेहरू डरले थरथर काँप्दै आँखादेखि बरबरा आँसु खसाले केही पनि भन्न नसके। मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुप लागे, म्याना बोकी हिँडे। यतापट्टि आएर लावण्य देशका नगीचै शाली नाउँ गएको एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टाँगे जस्तो मेघ गर्जिन लाग्यो। त्यसै गरी मुसलधारे पानी बर्सेर ठुलो हुरी बतास लाग्यो र नदीको पुल भत्की चन्द्रावती म्यानाबाट खसी शाली नदीमा परिन्। डोलेहरू मरी श्री स्वस्थानी परमेश्वरको प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरी कैलाशमा पुगे भने यतापट्टि आएर जो मनुष्य श्री स्वस्थानी परमेश्वरको व्रत गरेर त्यसले त्यो पदवी पाउला, जसले श्री स्वस्थानी मातालाई खुसी बनाउँछ उसले कैलाशको यात्रा तय गर्छ भनी यस विश्वासमा रहेको छ। अनि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि शाली नदी पनि बग्न छाडेर त्यत्तिकै स्थिर भइरहिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, आजसम्म यस्तो भएको थिएन। यस नदीमा गोही वा नाग आइबसे कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो कि यो जो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भने राजदरबारमा गई बिन्ती गरे, हे महाराज, शाली नदी बगेकी छैनन्, स्थिर भइराखेकी छन्। यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो। त्यो कुरा सुनि नवराज राजाले मन्त्री डाके माझीहरूले जाहेर गरेको सबै कुरा भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तुहरू छन् कि जाल हाली हेर भनी हराएर माझीहरूले हवस् भनी विभिन्न तरिकाले यतापट्टि आएर जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झिआइन्। त्यस बेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्ध केही नभएकी, हिलाले छोपिएकी मुढो जस्तो। त्यसो चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसके नदीमा किनारमा मिल्काइन्। फेरि जलभित्र पछि खोज्न लागे, केही पाउन नसके। हे महाराज, हामीले त केही पाउन सकेनौँ भने बिन्ती गरी। अनि नवराज राजाले, हे गङ्गे, तिमी किन अस्थिर स्थिर भइरहेका छौ? मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घ लिई पारो र नवरत्न समेत मिलाई गाईको दुधले अर्घ दिए। तब शाली नदी बग्न लागिन्। सबैजना आश्चर्य भई नवराज राजाका साथ दरबारतिर फेरेर यतातिर आएर चन्द्रावती ब्राह्मणलाई छिनमा बिउजिने, छिनमा मूर्छा पर्ने, छिनमा भोक लाग्ने, छिनमा तिर्खा लाग्ने, छिनमा शिर घुमाउन नहुने आदि यस्ता आदि विभिन्न तरिकाले श्री महाकष्ट पाए। मुढो लडी झैँ लडी शाली नदीमा किनारमा परिरहिन्। एक दिनको कुरा हो, एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भने हातमा लिन्, त्यो माटो पत्थर भयो, त्यही पनि खाउँ भन्दा खरानी भयो, त्यही पनि खाउँ भन्दा ठुलो बतास उडाइ लागिदियो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्नाले यसरी शीत प्यास भोगदेखि नाना दुःख पाइराखेकी थिइन्। यतापट्टि नवराज राजाले आफ्नो राज्यका भएका सबै ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाएर ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भने त्यति आएको चन्द्रावतीलाई देखेर तिमीहरू को हो, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँको ब्राह्मण हो, लावण्य देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनका निम्ति मान्न जान लागिरहेका छौँ भने। तब चन्द्रावती भन्छ, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएको छैन, तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ, पुण्य होला। म अनाथलाई दया गर भनी ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउन जुनी चित दिए त ल्याउला, नत्र के गरौँला, आशा त गरेस् भर नपरेस् भनी लावण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणलाई पूजा गरे दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्द साथ आफ्ना घर गए। ती नवलपुरका कपिल नाम गरेका दुई ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आशा गरिराखेकी होली, केही लगिदिउँ भने कसरी माग्ने लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले यता कहिले उता गरिराखे। हे ब्राह्मणले त्यसो गरेको देखेर गोमा रानीले देखिँदा हे भण्डारे हो, भण्डारेलाई डाकेर हे भण्डारे, ती ब्राह्मणहरू खान पाएनन् कि के भयो, सन्तोष भएन कि किन सोध भनिन्। भण्डारेले हाउस भने हे ब्राह्मण देवता हो, तपाईँहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष हुनु भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भनी भन्दछन्। हे भण्डारे, महाराजको कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यहाँ आउँदा साली नदीमा किनारमा शरीरमा कुष्ठ भएकी हात पाउ झरेकी एउटा स्त्री जातिले देख्यौँ र कहाँ जान्छौ भनी सोधे। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू पनि भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ धर्म होला भनेर 5 दिन भयो अन्न पानी मुखमा परेको छैन किन भनेकी थिइन्। त्यसैले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारीले गोमा रानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणलाई भने जति अन्न देऊ भनी हराइन्। भण्डारीले हाउस भनी भण्डारमा गइराखेको वस्तु दिन खोज्दा नवराजको सबै भण्डार सुकिसकेकाले केही पनि नपाई आश्चर्य भनी हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिँदा नभन्दै केही पनि रहेनछ र मलाई तयार गरिराखेको भोजन देऊ भनी हराइन्। उनीहरूले अवश्य भने त्यो भोजनले ब्राह्मणनिर गए, हे ब्राह्मण हो, त्यसको नाउँ लिन साथ राजाको भण्डार सबै सुकिगयो, कस्तो खालको त्यो मान्छे रहेछ, राखेको ठाउँमा केही पनि पाइन। त्यो महारानीलाई पनि पकाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन भनी भोजन दिए। ब्राह्मणहरूले शरीरमा त्यो लिई निस्केर उनीहरू सनासाथ राजाको भण्डार फेरि जस्ताको त्यस्तै पुनः फैलियो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनरिनदन निवीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी ते स्वयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सुधना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।